नमस्ते सम्पूर्णमा, म दीर्घ गुरुङ। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल दीर्घ सजी ब्लगमा। तपाईहरुलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। अनि तपाईहरु कता कताबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई माया गरिदिनु होला। आज चाहिँ म किन प्रस्तुत भएको छ तपाईहरुमाझ भन्न गइरहेको छु, किनभने आज मेरो 4.5 महिना पछाडि मेरो हातमा एउटा पेपर आएको छ, एउटा हुलाक आएको छ है। यो भित्र चाहिँ के छ होला तपाईहरुले गेस गर्नुहोला। मैले पहिलेको भिडियो पनि बनाएको थिएँ। पहिलेको भिडियोमा अलिकति तपाईहरुलाई नराम्रो यताउता लाग्यो होला, मैले प्र्याङ्क गरेको थियो, त्यसको लागि म सबैलाई माफी माग्न चाहन्छु। I am so sorry भन्न चाहन्छु। त्यसको लागि मेरो चाहिँ टक्क राम्रै तरिकाले अब टाइम लामो लाग्यो तर भिजा चाहिँ आयो साथीहरू, त्यसको लागि चाहिँ म अझ एकदम खुसी छु। खुसी तपाईहरुसँग खुसी बाँड्न आएको हो म। भिजा चाहिँ कति वर्षको आयो भनेर चाहिँ लास्टमा हेरिदिनु पर्ने हुन्छ तपाईहरुले। भिजा चाहिँ ढिलो आयो तर कडा आयो भन्ने जस्तै भएको छ। त्यही भएर यो उपलक्ष्यमा चाहिँ मेरो बुढीलाई पनि यसो भनौँ भनेर मैले बुढीलाई अहिलेसम्म भनेको छैन, किनभने बुढीको कहिले काम हैन, कहिले मेरो नभ्याउने यताउता, अनि यस्तै बेलामा त हो नि भिडियो यता भिडियो बनाएर तपाईहरुलाई फेरि पनि मनोरञ्जन दिउँ भनेर यसो त्यसको लागि चाहिँ यसो टाइम बनाउँदै थिएँ। आज चाहिँ ठ्याक्क टाइम मिले जस्तो लाग्यो। बुढीको नि बिदा, मेरो नि बिदै हो। आज लास्ट हो मेरो समर भेकेसनको लास्ट डे हो, भोलिदेखि चाहिँ काम छ। त्यही भएर आज थोरै टाइम मिलाएर तपाईहरुमा जोडिएको छु। भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ म मेरो बुढीलाई कल गर्छु है त गाइज। ल साथीहरू, अब चाहिँ म टोटल्ली रेडी भइसकेको छु बुढीलाई कल गर्नलाई। बुढीको चाहिँ कस्तो रिएक्सन आउँदो रहेछ तपाईहरुले हेर्नु होला है त। अस्ति भिजा आएन भन्दाखेरि बुढी रोथ्यो नि त, आज पनि थाहा छैन बुढीलाई। मैले धेरै कुरा ढाँटेकै हुन्थेन कि, मैले जे छ त्यो फ्याट फ्याट भनिदिन्थेँ। यो भिजाको कुरामा चाहिँ मैले बुढीलाई अस्तिकोचोटि एकचोटि झुकाएँ, अहिले पनि फेरि भिजा त आउनु त अस्ति 8 र 6 तारिक आएको हो, तर आज 15 तारिक हो, एक हप्तै बढी भइसक्यो। मैले चाहिँ गोप्य राख्न सकेको छु यो कुरा चाहिँ। त्यही भएर आज चाहिँ यो भिडियो मार्फत बुढीलाई पनि रिभिल गरौँ भनेर भनौँ भनेर बसेको छु। बुढीको चाहिँ कस्तो रिएक्सन आउँदो रहेछ ल अब कल गरौँ लागौँ है त। ल हेलो, के गर्दै हो कान्छी? कपाल कोर्दै? खोइ देखेन त, टल्किने रहेछ हौ। खोइ कतिजना लाग्यो त नि त्यसरी? आमा बाहिर बाहिर रे अझै। के भन्नु जान्ला बाहिर? आमा के हो, डेटिङ छ के हो आज? हाँ? आमा के हो त्यस्तो इन्डियन फिल्मको हिरोइन जस्तै भइरह्यो, कति राम्रो देख्यो। हाँसेको हेर न, हाँसेको। उसलाई राम्रो भनेर पुरा हाँस्छ, उसलाई नराम्रो भनेर पुरै रिस गर्छ है। आमा, केटी मान्छेको जात। खस्यो नि यार, ब्ल्याक पछाडि ब्ल्याकै खस्यो नि mobile. Sorry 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 sorry. बुढी, अस्ति तिमीलाई मैले भन्थेँ नि भिजाको बारेमा, गेस गरेर मेरो भिजा आइसक्यो, आइछन्, म न्युकान गएर आइसक्यो।
कहिले?
आइसक्यो त आइसक्यो त नि, कहिले जहिले भयो नि।
तिमीलाई मैले यस्तो सेपरेट राखेको थिएँ, यस्तो सेपरेट राखेको थिएँ,
कहिलेदेखि सेपरेट राखेको?
एक हप्ता बढी भइसक्यो।
खता
फाइनल्ली मेरो हातमा के छ यो? ल के हो यो?
खता कहिले कहिले जानुभएको तपाईँ आफै?
गएन के? जानै परेन, गयो भने त कहाँ भिजा आउँछ। डिस।
पैसा होला नि त्यो खामभित्र हो।
यो पैसै हो।
पैसा
कति वर्षको आयो होला बुढी हेर त। आइसक्यो त यी, आइसक्यो त हाम्रो यी।
आइकन तपाईँको भिजा आएन भन्नु पर्यो, के भयो भन्नु त?
के हो यार?
भन्नु।
टन
कौन है ये लोग? कहां से आते हैं ये?
डिस। नेपाल राहदानी पासपोर्ट।
त्यो त पासपोर्ट हो नि त नि, के हो त्यो?
यताबाट के हो खसिरहेको रहेछ, त्यतिर देखिहाल्यो यार।
के हो मैले दिएन, के हो पासपोर्ट? के हो के हो भन्नु त खास?
यो पासपोर्ट
पासपोर्ट त के हो त नि? पासपोर्ट त नि,
हजुर।
पासपोर्ट के हो त नि? मैले बुझेन।
डिस। मैले त एउटा मात्रै दिएको थिएँ, दुईटा भएर पो आयो।
ओ कङ्ग्रेचुलेसन।
कति वर्ष भिजा आएछ?
कहिले कहिले लिन जानुभएको तपाईँ?
लिन जानु परेन हौ, उताबाट सेन्सेले मलाई उस गरिदिनु भयो हुलाक।
हो
वाउ, ठ्याक्कै है। मेरो भिजा कहिले एप्लाई गरेको थियो भने ठ्याक्क मैले मार्चको 21 तारिक एप्लाई गरेको थियो।
ए
मार्चको 21 तारिक एप्लाई गरेको,
मलाई कस्तो देखेछ भन्नु न, कस्तो हो?
खतरा राम्रो देखेछ पखन मेरो कुरा। अनि अगस्तको 6 तारिकमा आइपुग्यो। 4.5 महिना 16 दिनमा मेरो भिजा आयो के। हैट,
कङ्ग्रेचुलेसन।
खुसी नभएको हेर न।
भन्नु न कति वर्षको आयो? कति वर्षको आयो भन्नु न।
तिमीले भन ल, पहिलोको वर्ष 3 अहिलेकोमा कति आयो जस्तो लाग्छ?
3 5 5।
टेन टेडेन टेन टेडेन। देख्दैन रहेछ है पखाइ। टेडेन डिस। ल अब आफ्नो कोचिङ जो हो त छोप्नु पऱ्यो नि त,
ल मसँग किन छोप्ने हो र? ल हाँस लाग्दो।
भिडियोमा देखाइहाल्छ नि त यी।
कुन भिडियोमा? कुन भिडियोमा देख्ने हो र? ओ कङ्ग्रेचुलेसन।
कति वर्षको? तिमीलाई त किन चाहियो त नि गाइज,
ल मलाई बहिनी
राम्रोसँग देख्दैन होला। 5 वर्षको भिजा आएको छ फाइनल्ली,
गाइज भन्नुभएको, ल मलाई देखाउन पनि देख्नुपर्छ।
फाइनल्ली 5 वर्षको भिजा आएको छ guys. Thank you so much तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दा नै है मेरो 5 वर्षको भिजा आएको छ। तपाईँहरूले पहिलोको भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, यो भिडियोलाई पनि माया गरिदिनु होला गाइजहरू, साथीहरू, आफन्त मित्रहरू है। 5 वर्ष भिजा ए ल ए पछि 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 पछि
खतरा ल, ह्याप्पी है ह्याप्पी।
Happy happy happy. ल बबाल। अब अरू त्यस्तै हो, 5 वर्ष भिजा आएको छ चट्ट। अस्ति त मेरो बुढी रोएको थियो, आज त हाँसेको छ, आज त पुरा राम्री भएर बसेको छ मेरो बुढी। माथि त टल्किने रहेछ।
म त घुम्न जान लागेको।
कहाँ घुम्नु ला होला?
कहाँ भन्ने अब भन्नु,
कता घुम्नु जानु ला बुढी?
उमिनो नाकामिची भन्ने क्या।
उमिनो नाकामिची रे। जाऊ जाऊ। अनि के भन्छ त नि बुढोको भिजा 5 वर्षको भिजा आएपछि तिमीलाई खुसी कस्तो लागिरहेछ? ल हाम्रो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई आफन्तहरूलाई के भन्न चाहन्छ त नि? ल
एकदम ह्याप्पी छु हामी चाहिँ होइन, एकदम ह्याप्पी। म यति खुसी छु, खुसीको बयान गर्नै सक्दिनँ है, देखाउन मात्र नसकेर। तपाईँहरूको साथ सपोर्ट सधैँ पाइरहन पाऊँ होइन, एकदम तपाईँहरूले हामीलाई एकदम साथ सपोर्ट दिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। Please please guys, हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, हामीलाई धेरै माया गर्नुहोला भन्ने धेरै आशा गर्दछु म सजिनाको तर्फबाट।
हो ल ल। अनि बुढी अरू के छ भने कुरै आउँदैन त आज त।
के हो कुरा? तपाईँ कहाँ जानुहुन्छ आज?
धेरै खुसी भएर हो के हो, म त खै थाहा छैन अहिले त। धेरै खुसी भएर हो के हो मेरो बुढी त आज त पुरै कुरै आउँदैन त। म त भिजा आउँदैन भनेर चट्ट टेन्सनमा
टेन्सनमा थियो नि है,
थियो। अनि यताउता
यत्रो महिना नआएपछि।
भिजा चाहिँ किन ढिलो आएको रहेछ भने साथीहरू, तपाईँको भिजा चाहिँ ढिलो आउनुको कारण चाहिँ यो इमिग्रेसनमा चाहिँ मान्छे कम रहेछ। अनि यो सिजन भनेको के हुन्छ भने तपाईँहरूको यो सिजन चाहिँ मान्छे चाहिँ त्यो नेपालबाट आउनेहरूदेखि लिएर यहाँ चाहिँ त्यो पढिरहेको स्टुडेन्टहरू होइन, त्यो ग्रेजुएसन हुन्छ के, अनि त्यही भएर उनीहरू पनि भिजा एप्लाई गर्नुपर्ने हुन्छ, त्यो कम्पनीहरू खोज्ने यताउता होइन। त्यही भएको कारणले गर्दा यो सिजन चाहिँ अप्रिल सिजन भनेको चाहिँ एकदम इमिग्रेसन चाहिँ एकदम बिजी हुने टाइम हो। त्यही भएर उनीहरू मान्छे कम थियो अरे कि। उतैबाट मलाई टिचरले त्यो वकिलले भन्नुभएको थियो यो सिजन चाहिँ यस्तै हुन्छ भनेर। तर आफूलाई पनि अलिकति त्यो आफू पनि त्यो पहिला ग्रेजुएट भएर आएको मान्छेहरू त्यही बेला भिजा एप्लाई गर्नुपर्ने हुन्छ यताउता भन्ने कुरा चाहिँ थोरै थोरै थाहा थियो। अनि त्यही वकिलले त्यस्तो भन्नुभएको थियो। हुनु पनि हो रहेछ, नआउने भिजा नआउने भएको भए त एक महिना समथिङ भएपछि तपाईँलाई अब केही न केही कारण देखाउँछ कि तपाईँको यस्तो भयो उस्तो भयो भनेर, कि तपाईँको त्यो पेपर पुगेन, यो यस्तो पेपर चाहियो भनेर भन्छ। त्यही भएको कारणले गर्दा नि म चाहिँ अलिकति टेन्सन त टेन्सनै भनौँ, अब आफ्नो यो भिजा भएन भने त बस्न पाउँदैन भन्ने कुरा थाहा छ, टेन्सन त टेन्सनै भनौँ। तर पनि मलाई के ढुक्क थियो भने मेरो चाहिँ यति यति महिना भइसक्यो, पहिला पनि आएको भिजा अहिले त किन नआउने भन्ने टेन्सन त्यो ढुक्क पनि थियो। प्लस मलाई चाहिँ मेरो बुढी जापानै भइसक्यो, मलाई चाहिँ जापान नेपाल जानुपर्ने बाध्यता चाहिँ हुन्थेन कि डिपेन्डेन्टमा बस्न पाइन्छ, त्यसमा चाहिँ ढुक्क थियो। तपाईँहरू के सोच्नु भने अहिले तपाईँहरूको पनि भिजा आएन, भिजा एप्लाई गरिराख्नु हुने सम्पूर्ण साथीहरू छ भने यताउता अहिले चाहिँ इमिग्रेसनमा मान्छे कम छ अरे, त्यही भएर तपाईँको पनि अलिकति टाइम लाग्न सक्छ। मेरो चाहिँ 4 महिना 16 दिनमा आयो, 4.5 महिना हो नि यो त, 4.5 महिनामा भिजा आयो। ढिलो आयो तर कडा आयो साथीहरू। पहिलोको चाहिँ तपाईँको पहिलोको चाहिँ यसरी दुलो पारेको हुन्छ होइन, अहिलेको चाहिँ यस डेट नयाँ हो नि त, यस्तो यस्तो हुन्छ। अनि त्यहाँदेखि तपाईँको चाहिँ के हुन्छ भने एड्रेसहरू चेन्ज भयो भने यहाँबाट लेख्नको लागि ठाउँ हो यो चाहिँ, यहाँबाट ठाउँ लेखेको हुन्छ, ठाउँ राखेको हुन्छ स्पेस। त्यही भएर आज चाहिँ एकदम खुसी छु तपाईँहरूमा यसरी खुसी बाँड्न पाउँदा। हामी सजिना तामाङ र दीर्घ गुरुङ पनि धेरै खुसी छौँ। अब मेरो बुढीलाई गुरुङ बना, तिमी नि गुरुङ गर के गुरुङ गर भनेर भन्यो भने म त तामाङै हो भन्छ क्यारे। खोइ अब के भन्ने साथीहरू, नामको पछाडि गुरुङ राख भनेर भन्यो भने मान्दैन, तर राख्नै पर्छ भन्ने पनि छैन होइन, आफ्नो सबैको आफ्नै राइट्स हो। मेरो बुढी हेर्नु गाइस तपाईँहरूले आज मेरो बुढी आज खतरा राम्रो देखेको छ नि त नि।
रिस उठ्ने, बाहिर घुम्न जाने हो क्या, त्यही भएर।
यता कानको पनि देखाइदियो त, दुइटै देखाइदियो, दुइटै फुली देखाइदियो न कानको,
के हो के हो? कानको फुली
कानको झुम्का के।
यो भनेको तपाईँको कानको फुली।
राइट।
म चाहिँ धेरै खुसी छु, धेरै खुसी छु, बयान गरेर नि सक्दिनँ। त्यसको लागि एकचोटि नाचिदिएँ ल म चाहिँ।
नाच्न चाहिँ मेरो बुढीलाई बेरै लाउँदैन गाइजहरू। तपाईँहरूलाई होइन मेरो बुढीको डान्स हेर्न मलाई यताउता भन्यो भने म्यासेजमा रिक्वेस्ट गर्नु होला, म चाहिँ फेरि डान्स गरेर भिडियो बनाएर फेरि तपाईँहरूलाई युट्युबमा हालिदिन्छु। मेरो बुढी फेरि खतरा डान्सर, नेपालको टप लास्ट डान्सर हो नि, खतरा टप लास्ट डान्सर।
रिस उठ्ने।
ल साथीहरू, अब कुरा यति नै हो है। हामीले अब हाम्रो भिजाको कुरा भनिहाल्यो। मेरो चाहिँ 5 वर्षको भिजा आयो। अब 2000 यसको डेट चाहिँ कहिलेसम्म छ भने 2029 8 महिना 6 6 तारिकसम्म छ। त्यो बेलासम्म चाहिँ अब ढुक्काउने भयो। यो नेपालकै पासपोर्ट हो, जापानिज पासपोर्ट होइन। अब चाहिँ 5 वर्ष भिजा आयो, जापानिज पासपोर्ट चेन्ज गर्नु मिल्छ, पिआर चेन्ज गर्नु मिल्छ, त्यो चाहिँ आफ्नो मनको खुसी हो है। भिजा आउने र नआउने भनेको कुरो त्यो चेन्ज गरेर आउने र नआउने भनेको त्यो आफ्नो ठाउँमा छ, तर पनि अब चाहिँ च्यालेन्ज गर्नु पाउँछ। त्यो चाहिँ क्राइटेरिया चाहिँ मेरो पुरा भएको छ। 5 वर्ष काम गरेको अनि 5 वर्ष चाहिँ जापानमा स्टडी गरेको अथवा यताउता टोटल्ली 10 वर्ष जापान बसेको होइन। के के हुन्छ त्यसको क्राइटेरियाहरू त्यो चाहिँ मैले पुरा गरेको छु। अनि आफ्नो पहिलाको त्यो ट्याक्सहरू यताउता त्योहरू त छँदैछ, त्योहरू त उनीहरूले चेक गर्ला। त्योहरू सबै मिल्यो भने आफूले पिआर एप्लाई गर्ने हो कि पासपोर्टै चेन्ज गर्ने हो, त्यो कुरा चाहिँ अब पछि गएर सोचेर त्यसमा डिपेन्ड हुन्छ। मैले कतै त्यस्तै कामहरू अगाडि साऱ्यो भने तपाईँहरूलाई पक्कै पनि भिडियो मार्फत भन्नेछु, अनि त्यसको चाहिँ नतिजा के आयो त्योहरू चाहिँ पछि भन्दै जानेछु। साथीहरू ल आजलाई चाहिँ मेरो बुढी र मेरो तर्फबाट चाहिँ यति हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? अब यो
त्यति होइन,
भिडियोलाई राम्रो लाग्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि मेरो बुढीलाई कस्तो
त्यति मात्र होइन,
देखेछ त्यो कुरो पनि
त्यति मात्र होइन के, त्यति मात्र होइन।
के हो त ल भन नि त।
अहिले होइन, अहिलेको मौसम, अहिलेको सिजन कति गर्मी छ नि त नि। तपाईँहरू सबैजना आफ्नो ख्याल गर्नु होला होइन, आफ्नो शरीरको ख्याल गर्नु होला। हेल्थ नै सबभन्दा ठुलो कुरा हो। त्यसैले पानी मजाले पिउनु होला, आफ्नो शरीरको ख्याल गर्नु होला।
त्यही त,
प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला।
त्यो पनि हो। अब नेपालमा अब जापानमा चाहिँ अब त्यो भूकम्पको अलिकति खतरा छ भन्ने कुरा पनि सुन्छ, त्यसमा चाहिँ अलिकति सतर्कता भएर बस्नु होला। अनि नेपालको चाहिँ के छ भने बाढी पहिरो आउने धेरै समस्या छ नि त हाम्रो नेपालतिर त, भिरालो जग्गा भएर तपाईँहरू यताउता हिँड्नु पऱ्यो भने अलिक सेफ्टी भएर मौसमहरू यसो चेक गरेर हिँड्नु होला। प्लस सबैजना अलिक सेफ्टी ठाउँमा बस्दिनु होला। यो कतै हिँड्नु पऱ्यो भने पनि तपाईँहरू मौसमहरू चेक गरेर हिँड्नु होला। तर अहिले जानु नपर्ने छ भन्यो भने पछि अलिकति त्यो मौसमहरू राम्रो भएर अर्को महिनातिर जानु होला। जानै पर्ने ठाउँमा त अब जानै पर्यो, यसो यताउता विचार गरेर हिँड्नु होला भन्न चाहन्छु। आफ्नो ज्यानको ख्याल गर्नुहोला, पानी मजासँग खानुहोला। त्यही हो, हामी पनि अब त्यस्तै गरिरहेछौँ, तपाईँहरूले पनि त्यही गर्नुहोला। आफ्नो ज्यानको चाहिँ केयर गर्नुहोला। ज्यानभन्दा ठुलो, हेल्थभन्दा ठुलो कुरो केही छैन साथीहरू। आजको भिडियो चाहिँ यति नै गरौँ होला। अब बिदा हुन चाहन्छु बुढी, अब त बाई बाई गर्ने टाइम भयो धेरै होइन, टाइम छैन। अब आज कता कता यताउता प्रोग्राम छ, त्यही भएर तिमी पनि अब कता घुम्न जाने हो, राम्रोसँग घुमेर आऊ, म पनि यताउता काम छ है। ल बाई बाई गरिदिनु सम्पूर्णलाई। ल
हस्, बाई बाई। सबैलाई धेरै माया छ
ल खै चुप्प गरिदेऊ। ल ल ओके, ल ल बाई साथीहरू, ल बाई है त।
सबैलाई।
यति हो आज चाहिँ मेन कुरो भनेको मेरो भिजा आयो भन्ने कुरो गर्न आएको हो, त्यही हो। अनि अरू सबै यस्तै हो। पछि फेरि के के भयो हाम्रो दैनिक जीवनको अपडेटहरू त मेरो युट्युब भिडियोमा आउँदै गर्छ। त्यसको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। ल साथीहरू, राख्दै आजको लागि चाहिँ भिडियो यति नै है। साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। लास्टमा हेरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। Bye bye, thank you so much.